हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। निकै छौ क्या? आज चाहिँ म यो मेरो यो साउथ कोरियाको मेरो यो बस्ने अड्डा नजिकको यो नाम्याङजु होइन साथीहरू, त्यहाँ नजिकको अलिकता म विकासको बारेमा तपाईँहरूको माझमा केही भन्न गइरहेको छु है। अब कोरियाको विकास कति लेभल माथि गइसक्यो, कति माथि, कति विकास धेरै भइसक्यो होइन साथीहरू। अनि यो विकासको अद्भुत छोटो समयमा नै अद्भुत विकास गरिसक्यो। त्यसै कारण आज यो चाहिँ हामी यो ट्रेन लाइन हो, यो ट्रेन लाइनको यता साइडतिर हेर्नुहोस् है, हामीहरूलाई चाहिँ यो उन्दुङ गर्ने के व्यायाम गर्ने, एक्सर्साइज गर्नेहरू, साइकल यात्रीहरूलाई के बाटो बनाइदिएको छ है।
बाबु बिल्कुल देखाइदिनु।
कोरियामा यो चाहिँ बजार हो होइन, यो चाहिँ चोकहरू को स्थानीय बजार हो है यहाँको।
स्थानीय बजार, यहाँ हाट बेला बजार पनि हुन्छ कति बेला।
अनि कोरियाले चाहिँ बिछ्याउने जति सब बिछ्याइसक्यो पुरै पैसा। यसमा त वर्षमा कति पैसा लगानी गर्ने, हाम्रो देशमा त कति चाहिन्थ्यो होला। यहाँ अब लगानी गर्ने ठाउँै नभएर त विकासका रोड पूर्वाधारकाहरू त सब गरिसक्यो। अनि अहिले कोरियाले कस्तो गर्दैछ भने साथीहरू, कसरी यहाँका जनताहरूलाई खुसी बनाउने र कसरी यहाँका जनताहरूलाई बिजी गराउने भनेर पुरै रोडमा पनि अरू त्यस्तै फुल राख्ने, एकदमै आरामदायक सुन्दर प्रकृतिसँग अनि फुलको बगैँचाहरू हो। अहिले यस्तो खालको विकासहरू गर्दैछ कि साथीहरू, अरू सब विकास गरिसक्यो लगभग, अब गर्नुपर्ने अधिकांश विकासहरू गरिसक्यो। खासमा अब यहाँका जनताहरूलाई खुसी कसरी बनाउने भन्ने छ कि यहाँको सरकारको। अहिले हाम्रो जस्तो ओ यो रोड बनेन, यो कच्ची बाटो भयो, यो भयो, हाम्रो अहिले यो भन्नुपर्ने समस्या छैन कि कोरियाले गर्नुपर्ने काम गरिसक्यो, छोटो समयमा ठुलो उपलब्धि पास गरिसक्यो। त्यसै क्रममा अहिले यहाँको जनतालाई खुसी गराउनको लागि यो काम गरिरहेको छ।
सुन,
हाम्रो आज हामीसँग मनोज दाई पनि हुनुहुन्छ है, हामी दुई भाइ आज हामी यहाँको के अरे विकासको बारेमा हामी कसरी भयो, कसरी गर्ने, नेपालमा अनि कस्तो गरे भए हुन्थ्यो भनेर हामी दुई भाइहरू आज चाहिँ सरसल्लाह गर्दैछौँ।
म जानकारी सरसल्लाह गर्ने कार्यक्रममा छौँ।
अनि हाम्रो मनोज दाई यहाँ आज यहाँको विकास देखेर प्रफुल्ल भएको छ, कसरी खुसी भएको छ।
उता पारिपट्टि देख्न सक्नुहुन्छ छङहा खङ्गाङ छमजिन भन्ने छ। अनि त्यसमा चाहिँ मान्छेहरूलाई अलिकति पुरै रोग आफ्नो एउटा स्वास्थ्यको बारेमा उनीहरूले उपचार गर्ने एउटा विभागीय एउटा क्षेत्र छ।
हजुर,
त्यसमा चाहिँ धेरै मान्छेहरू यहाँको स्थानीय बजार हो। यहाँ मान्छे बिरामी हुँदाखेरि ल्याउने एउटा त्यो विभागको एउटा मात्रै एउटा सेक्टर चाहिँ हो।
ऊ त्यो हो साथीहरू,
अनि माथितिर हामी यो रेल हाइवेबाट साइडतिर हामी हिँडिरहेका छौँ। त्यो बाटो छ एउटा विकास ले एकदम भरिपूर्ण भएको। अघि भाइले भने जस्तै कुरा मैले पनि गर्न खोजेँ। एउटा यो देशै हाई क्वालिटीको देश भइसकेको छ। यसमा चाहिँ अब गर्न बाँकी केही पनि छैन। अघि भने जस्तै गर्न बाँकी केही छैन, सब गरिसकेको छ। ताकि अब जनतालाई खुसी गर्ने भन्दा पनि यहाँ त दिगो विकासलाई कसरी गर्ने भन्नेमा अझ सचेत रहेको यो देश छ। त्यसपछि भन्ने हो भने बाटोघाटो, यहाँको खानेपानी, स्वास्थ्य, हरेक कुराहरू, यहाँको शिक्षा, यावत राजनीतिक कुराहरू, आर्थिक, भौतिक, सामाजिक सबै कुरामा एकदमै यो देशले एउटा नियममा चलेर अगाडि बढेको देशले आज
विकासमा तीव्र गतिमा अगाडि बढिरहेको छ, तीव्र गतिमा
विश्वकै यो एउटा देशको रूपमा चाहिँ एउटा विकसित भएको देश मानिन्छ। यसमा चाहिँ हामी आउनु भनेको एउटा हामी एउटा भाग्यले आएको हो, सौभाग्यले आएको हो भनौँ जहाँसम्म लाग्छ।
भाग्यले आएको।
हामी यो ठाउँ नै देख्नु नै ठुलो कुरा हो। खासमा चाहिँ यहाँ आएर पैसा नै कमाउनुपर्छ भन्ने होइन, यहाँका हरेक विकासका मोडलहरू हामीले हेरेर हामीले अनुभव गर्न सक्छौँ। र नेपालमा फर्किसकेपछि अब हामीले पनि केही कुरा कहिलेकाहीँ राख्दाखेरि लाग्छ होला भाइ बहिनीहरू विदेशमा कामै गर्न गएका हुन्, भाइ बहिनीहरू कामै गर्ने ठाउँै हो, अब यहाँ नेपालमा पैसै नभएर जाने हुन् भन्ने टाइपको कुराहरू गरेर सायद भन्न नभ्याउनु होला भन्ने कुरा छ।
ल छुट्टै है।
त्यसको कारणले गर्दा एकदमै राम्रो छ देश, घुम्न आउन सक्नुहुन्छ, खान आउन सक्नुहुन्छ।
र त्यसपछि चाहिँ
यहाँ तपाईँहरूको हरेक एउटा सिचुएसन अनुसार यो नियमका आधारमा चलेको देश छ।
ओके, अनि चाहिँ हामीले कोरियाबाट विकास कसरी गर्न सकिन्छ भन्ने केही कुराहरू हामीले सिक्न पनि सकिन्छ साथीहरू।
सिक्नुहोस्।
हाम्रो चाहिँ अब नेपालमा राजनीतिक अस्थिरता छ, अराजकता छ, त्यस्तो किसिमले है। नेपाल हामीले देशमा विकास गर्नुको लागि पहिला सिस्टम चाहिँदो रहेछ क्या। कोरियाको
100 वर्ष लाग्छ, 100 वर्ष कोरिया जस्तै हुन नेपाल हुनलाई, नेपाल हुनलाई कोरिया जस्तै नेपाल हुनलाई 100 वर्ष लाग्छ।
सिस्टमहरू, नीतिगत कुराहरू कति कति तथ्य सत्य रूपमा कस्तो राम्रोसँग लागू कार्यान्वयन भइरहेको छ कि साथीहरू।
यसको आकलन छ। स्थिर राजनीति भए तापनि नेपालको राजनीति प्रणाली
यहाँको विकास गर्ने, यहाँको मानौ यहाँ एक रोडमा थोरै खाल्डा परेपछि यहाँ बढीमा एक घन्टाभन्दा समय लाग्दैन, एक घन्टामा यहाँको रोड पिच भइसकेको हुन्छ।
यहाँ सुन्न पर्दैन, आवाज उठाउनु पर्दैन। यहाँ हरेक ठाउँमा आफ्नो सरकारका एउटा सञ्चार माध्यमहरू एकदमै छ, हरेक कुरा छ यहाँको, एकदमै सबैले यहाँको अहम भूमिका रहन्छ।
हरेक आफ्नो आफ्नो जिम्मेवारी सबैले वहन गरेको हुन्छ। एउटा सामान्य नागरिकदेखि लगेर ठुलो यहाँको राष्ट्रपतिसम्म आफ्नो आफ्नो भूमिका यस्तो राम्रो निर्वाह गरेको छ। त्यसरी नै हामीले सिस्टम, पहिले सिस्टम चाहिन्छ कि हाम्रो देश विकास गर्न। हाम्रो नेपालमा सिस्टम 1% सिस्टम छैन जस्तो लाग्छ कि, त्यही भएर हाम्रो विकासको हिसाबले पछाडि पसारिएको छ भन्ने मलाई लागिरहेको छ साथीहरू। यस्तै किसिमका भिडियोहरू हामी अब दिनौँ लगभग केही दिनको अन्तरालमा हामी ल्याएर आउनेछौँ साथीहरू।
तपाईँहरूमा पस्किनेछौँ।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्दै हामी आजको यो भिडियोहरू छुट्टिन्छौँ।
आजलाई
हस् त, धन्यवाद, बाई बाई, नमस्कार।
बाई बाई।